नमस्ते, टेक्नो बिआई च्यानलमा तपाईँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई टिकटक नचलेको हुनसक्छ अथवा मोबाइलबाट डाटा, मोबाइल डाटाबाट अथवा वाइफाई डाटाबाट कसरी यसको समस्या समाधान गर्ने म तपाईँहरूलाई देखाउनेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने छेउमा रहेको बेल आइकन थिच्नुहोला, लाइक गर्नुहोला, भिडियोलाई सम्पूर्ण सेयर गर्नुहोला। आउनुहोस् भिडियो जस्तै म तपाईँहरूलाई यहाँनिर देखाउँछु। जस्तै मैले डाटा अन गरेँ, डाटा अन गरिसकेपछि म यहाँनिर टिकटक एपलाई ओपन गर्छु। ओपन गरिसकेपछि टिकटक एपलाई यसरी यहाँनिर डाटाबाट तपाईँहरूले देख्नुभयो, यसरी घुम्छ। यहाँनिर यसरी नो इन्टरनेट कनेक्सन कनेक्ट भनेर यसरी देखायो, यसरी देखाउने गर्दछ। यो पनि कसरी सल्भ गर्ने र हामीले वाइफाई अन गऱ्यौँ भने वाइफाईबाट, जस्तै म तपाईँहरूलाई वाइफाई अन गरेर मैले वाइफाई अन गरेँ, डाटा अफ गरेँ, त्यसपछि पनि राम्रोसँग चलेको छैन। अथवा यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ एक वाइफाईमा पनि एकदम स्लो चलिरहेको छ, तर वाइफाई एकदमै राम्रो छ, तर तपाईँहरूले घुमेको छ। अब म तपाईँहरूलाई मैले क्लोज गरेँ। क्लोज गरिसकेपछि सबैभन्दा पहिले फर्स्टमा यो प्ले स्टोरमा यसमा टच गर्नुहोला, आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा। त्यसपछि सर्च बारमा गएर टिकटक यहाँनिर लेख्नुहोला। मैले टिकटक लेखिसकेको छु। यहाँनिर मैले टिकटक लेखेर यहाँनिर यो टिकटकमा मैले यसलाई अपडेट गरेको छु। तपाईँहरूले यहाँनिर यो अपडेट गर्नुहोला। अपडेट गरिसकेपछि म चाहिँ यसलाई क्लोज गरेँ। क्लोज गरिसकेपछि फेरि म चाहिँ यहाँनिर टिकटकलाई यसरी अन गर्छु। टिकटकलाई अन गरिसकेपछि यहाँनिर टिकटकलाई प्रेस गर्नुहोला। यसरी प्रेस गरिसकेपछि यहाँनिर यो क्लियर क्याचे भन्ने छ, यो हामीले यसलाई क्लियर क्याचे, यसलाई यसरी क्लियर क्याचेमा टच गर्नुहोला। क्लियर क्याचे यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ, क्याचे भन्ने छ, यसलाई पनि क्लियर गर्नुहोला। र यति भइसकेपछि फेरि म यसलाई यहाँनिर थोरै पुस गरेँ। पुस गरिसकेपछि यहाँनिर माथि यस्तो देख्न सक्नुहुन्छ, मैले यसमा टच गरेँ। यसमा टच गरिसकेपछि यहाँनिर यो स्टोरेज भन्ने छ, क्लियर डाटा यो हो। क्लियर डाटा गऱ्यौँ भने हामीले हाम्रो मोबाइलमा हामीले लगइन गरेको सबै अफ हुन्छ र हामीले फेरि गएर लगइन गर्नुपर्छ। तपाईँले यसलाई क्लियर डाटा पनि गर्न सक्नुहुन्छ। यहाँनिर मैले सपोज गरेँ, यहाँनिर क्लियर क्याचे भन्ने छ। यहाँनिर क्लियर क्याचेमा क्लियर डाटामा यसरी मैले भनिसकेँ, क्लियर डाटामा यसरी टच गर्नुहोला। गरिसकेपछि क्लियर अल डाटा भन्ने छ, क्लियर क्याचे भन्ने छ, यसमा मैले टच गरेँ अनि ओके गर्नुहोला। अब हामीले यो गऱ्यौँ र दोस्रो तेस्रो अप्सनमा क्लियर अल डाटा गऱ्यौँ भने हामीले यसरी क्लियर अल डाटा गऱ्यौँ भने फेरि गएर लगइन गर्नुपर्छ। हामीले टिकटकमा गएर फेरि आइडी अथवा तपाईँले जिमेलबाट फेसबुकबाट कसरी लगइन गर्नुभएको छ अथवा तपाईँले लाइभ लगइन गरेर यसरी गर्नुपर्छ। यो दोस्रो तेस्रो अप्सन भयो। म तपाईँहरूलाई अब अर्को अप्सन पनि देखाउँछु। यहाँनिर जस्तै तपाईँहरूले यहाँनिर गएर म्यानेज नेटवर्क कम्युनिकेसन भन्ने छ, मोबाइल डाटा अथवा सिम तपाईँको वाइफाईबाट कनेक्ट गर्नुहोला, ब्याकग्राउन्ड डाटा, यो सबै यहाँनिर यो अप्सनहरू टिक लागेको हुनुपर्छ। यति गरेर टिकटकलाई ओपन गर्छु। यहाँनिर टिकटकलाई ओपन गरिसकेपछि अब यसरी मैले क्लियर डाटा गरेको थिएँ, मैले लगइन गर्छु अथवा मैले यहाँनिर नेक्स्ट गरेँ, स्किप गरेँ, तपाईँहरूले गर्नुहोला। म तपाईँहरूलाई देखाउनको लागि मात्रै। अहिले देख्न सक्नुहुन्छ तपाईँले टिकटक मजाले चलिसकेको छ। यहाँनिर यसरी टिकटक मजाले चल्न थालिसक्यो। मैले तपाईँहरूलाई सिमबाट पनि देखाउँछु। जस्तै डाटा अन गरेर यसरी मजाले चल्यो। जस्तै मैले वाइफाई अफ गरेँ अनि डाटा अन गर्छु। डाटा अन गरिसकेपछि अब म त यहाँनिर देखाउँछु, तपाईँहरूले देख्नुभयो मजाले डाटाबाट पनि चलेको छ। अब हाम्रो सक्नुहुन्छ। हस्त, thank you for watching.